नमस्कार दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। म विनोद विश्वकर्मा। यति बेला विभिन्न राजनीतिक दलका नेतृत्वहरू, विभिन्न राजनीतिक दलसँग सम्बन्धित व्यक्तिहरू यति बेला सदनमा के भइरहेको छ अथवा सदनमा भइरहेका गतिविधिहरूले आफ्नो विकास निर्माण लगायतका कामहरूलाई कसरी अगाडि बढाउने भन्नेमा ध्यान केन्द्रित छ। प्रतिपक्षले विकास निर्माण लगायत सदनमा प्रस्तुत भएका कुराहरूको विरोध गर्दै आएको छ भने सत्ता पक्षले त्यसको बचाउ गर्दै आएको अहिलेको सन्दर्भ छ। आजको सन्दर्भमा हामीसँग कुरा गर्न नेपाली कङ्ग्रेसको तर्फबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने तप्त बहादुर विष्ट हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ तपाईँहरू आजभोलि?
सबभन्दा अहिले यो के हो भने यो अहिले चलिराखेको अधिवेशन भनेको बजेट अधिवेशन हो। त्यसकारण आफ्नो क्षेत्रमा जुन जनतालाई हामीले निर्वाचनको बेलामा कबुल गरेका विकास निर्माणका कुरा हुन्, त्यसलाई कसरी योजनामा हामीले राख्न सक्छौँ भनेर नै हाम्रो मूल विषय अहिले त्यही नै हो। त्यसका लागि हामी दौडधुप गरिराखेका छौँ, मन्त्रालय मन्त्रालय धाउनु परिरहेछ। सांसदको हेर्दा हामी सांसद जस्ता देखिन्छौँ, तर विकास निर्माणका लागि यति विघ्न बाधाहरू छन् कि भनेको अनुसारको विकास निर्माणलाई हामीले योजनामा छिराउन सकिराखेका पनि छैनौँ।
के के विघ्न बाधाहरू छन् तपाईँहरूसँग?
मूल कुरा के हो भनेपछि अब सरकारमा भएको बेलामा सरकारका जुन सत्तापक्षीय मन्त्रीहरू हुँदाखेरि बढी आफ्नै पार्टीका कुराहरूलाई अगाडि बढाउने र प्रतिपक्षका कुराहरूलाई हुन्छ भनेर टार्ने कुरा भइरहेछ। त्यसैले हामीले पनि जनताका कुराहरू जसरी पनि एडजस्ट गर्नुपर्छ, जनताले निर्वाचित गरेर पठाइसकेपछि जनताका कुराहरूलाई हामीले गर्नुपर्छ भन्ने मान्यताका साथ योजना आयोगदेखि मन्त्रालयमा, विभिन्न मन्त्रालयहरूमा आफ्ना योजनाहरू आफ्नो लेटर प्याडमा दिने काम गरिरहेछौँ। अब त्यो बजेट आइसकेपछि कति हामीले दिएका निवेदनहरू पर्छन् कति पर्दैनन् त्यो त बजेट आइसकेपछि थाहा हुन्छ।
त्यो तपाईँहरूले जुन आफ्नो लेटर प्याडमा लेखेर दिनुहुन्छ नि, त्यो राम्रो सिस्टम हो?
होइन, हामीले लेटर प्याडमा दिने जुन दिइरहेको छौँ त्यसलाई गाउँ परिषद, जिल्ला परिषदबाट स्वीकृति भएकै योजनाहरू दिएका छौँ। हाम्रो मनगढन्त योजनाहरू होइनन् ती। जुन प्रक्रिया अन्तर्गत म त जीविसको 49मा उपसभापति भइसकेको मान्छे हुँ, सुर्खेतमा 20 वर्ष पार्टी सभापति चलाएको मानिस हुँ। त्यसकारण प्रक्रियाभन्दा बाहिर गएर योजना माग्ने परिपाटी हाम्रो छैन। हामीले गाउँ परिषद, क्षेत्रीय परिषद, त्यसपछि जिल्ला परिषदबाट पास भएका योजनाहरू नै आफ्नो लेटर प्याड मार्फत अनि गाउँ परिषद र जिल्ला परिषदका निर्णयहरूलाई नै संलग्न गरेर योजनाहरू माग्ने गरे हो।
भनेपछि अहिले यति बेला तपाईँहरू आफआफ्ना मान्छेहरू अथवा आफआफ्ना मान्छेहरू कहाँ कहाँ छन् त्यहाँ योजना पार्न तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ?
पार्न हामी प्रयासमा लागिरहेका छौँ। त्यो त यो बजेट आइसकेपछि थाहा हुन्छ कति योजना परे कति परेन भने त्यो पछि थाहा हुने कुरा हो। हामीले त आफ्नो प्रयास जुन ड्युटी हो, जनताले दिएको हामीलाई जुन जिम्मेवारी हो, त्यो पुरा गर्नका लागि त हामीले लाग्नुपर्छ। त्यो सबैको कर्तव्य हो, हामी सबैको, सबै सांसदको, सत्ता हुन् प्रतिपक्ष हुन्, त्यो सबैको कर्तव्य हो। त्यसमा अब स्वाभाविक रूपमा सत्ता पक्षले बढी लग्ने कुरा स्वाभाविकै होला र हामीले त्यो सत्ता पक्षले मात्रै लग्छ हामी चुप लागेर बस्नुपर्छ भन्ने मान्यता होइन कि आफ्नो क्षेत्रमा विकास निर्माणका लागि अवश्य पनि लाग्नुपर्ने दायित्व हाम्रो हो। र मेरो सुर्खेत क्षेत्र नम्बर 3 हो। सुर्खेत क्षेत्र नम्बर 3 मा 2 वर्ष करिब नाघिसक्यो। अब त्यो पिरियडमा करिब करिब मैले अब तपाईँले पनि त्यही क्षेत्रको त्यही 6 नम्बर प्रदेशको बासिन्दा हो। अब ठुलो कुरा के हो भने हाम्रो परम्परादेखिको त्यो क्षेत्रमा हाम्रो राजापुर जाने बाटो जुन कर्णाली भेरी बाटो हाम्रो कैयौँ दिन 10 दिन 15 दिनसम्म हामीले नाउ तर्नका लागि कुर्नु पर्थ्यो। त्यो ठाउँमा 2 वर्षको पिरियडमा कर्णालीमा कुइने घाटमा, जामु घाटमा पुल टेन्डर भएर पुलको काम सुरु भइसकेको छ। त्यसपछि जङ्गला घाटमा गत वर्ष बजेट हालेर टेन्डर प्रक्रियामा छ। सुर्खेतबाट डोटी जोड्ने पञ्चायतकालदेखि बेनीघाट बेनीघाट भन्ने हल्ला सुनेको थिएँ मैले केटाकेटी हुँदै, र अहिले म सभासद भइसकेपछि सांसद भइसकेपछि त्यहाँ पनि बेनीघाट पनि पक्की पुलको बजेट भएर टेन्डर प्रक्रियामा छ। त्यस्तै घाटगाउँ तातापानी जोड्ने खोसेनीगढा घाटमा पनि पक्की पुलको टेन्डर प्रक्रियामा छ। त्यस्तै गरेर मेरो क्षेत्रभरिमा मैले विकास निर्माण गर्दा मेरो आफ्नो मैले आफैले र त्यहाँका जनताले मूल्याङ्कन गर्ने हो, मैले गर्ने। तर मैले मेरो कुरा के हो भने मैले मेरो यो 2 वर्षको पिरियडमा गरेको कति काम गर्न सकेँ भन्ने कुरा मैले जनतालाई जानकारी गराउनु मेरो पनि कर्तव्य हो। करिब करिब मेरो क्षेत्रमा बाढी पीडित क्षेत्र पनि हो। बाढी पीडित भएर 125 जना सुर्खेतमा को निधन भयो, त्यसमा 100 जना मेरो क्षेत्रमा मात्रै छन्। मेरो क्षेत्रमा 7वटा झुलुङ्गे पुल बगाइएको थियो, ती 7वटै झुलुङ्गे पुलको टेन्डर गराएर अहिले निर्माण प्रक्रियामा छन्। त्यसपछि गएर अन्य पुलहरू पनि टेन्डर गराएर करिब करिब 22वटा पुलहरू मेरो क्षेत्रमा झुलुङ्गे पुलहरू टेन्डर भएर काम सुरु भइरहेको छ। त्यसमध्ये एउटा पुल निर्माण भइसकेको छ। मैले स्वयं आफै उद्घाटन गरेर बच्ची चेपाङ उद्घाटन भेरीमा त्यो पुल उद्घाटन गरेर आइसकेको छु। एउटा पुल अर्को पाकमा पनि सम्पन्न भइसकेको छ, उद्घाटन गर्न बाँकी छ। त्यसपछि गएर तरङ्गामा 3वटा पुल छन्, तातापानीमा 4वटा पुल छन्। यसै गरी तपाईँको लगाम, बेतान, घाटगाउँ लगायत हरिहरपुर लगायतको यो मेरो त भेरी र कर्णालीले घेरेको क्षेत्र पर्यो सुर्खेतको। त्यसकारण त्यो क्षेत्रमा 22वटा झुलुङ्गे पुल मेरो क्षेत्र अछामसँग जोडिएको छ।
तपाईँले यी भनिरहँदा, यसरी भनिरहँदा तपाईँले जुन जुन कुरा भन्नुभएको छ यो शब्दमा मात्रै हो कि काम पनि भएको छ?
त्यो त त्यहाँका जनताले हेरेका छन्, त्यहाँ काममा तपाईँले पनि गएर हेर्न सक्नुहुन्छ। मेरो शब्द होइन, प्रत्यक्ष त्यहाँ जनताले अनुभूत गरेका छन्, काम फिल्डमा काम भइरहेका छ।
तपाईँ पुग्नु भएको छ?
म आफै जति जुन ठाउँमा सबै आफै आफ्नो आँखाले हेरेर आएको कुरा हो।
अहिले जसरी विभिन्न ठाउँहरूमा योजनाहरू पार्ने सिस्टम छ अथवा त्यो सबै राष्ट्रिय योजना आयोगले तयार पारेर कहाँ कहाँ आवश्यकता छ त्यसरी पठाउन मिल्दैन?
मूल कुरा के हो भने राष्ट्रिय योजना आयोग त फिल्डमा गया हुँदैन नि त। त्यसलाई त आखिरी त्यहाँ जनताको माग अनुसार उसले स्वीकार्ने हो। हामी जनताका प्रतिनिधि हौँ। हामीलाई वार्डमा कुन वार्डमा के मागेको छ, कुन वार्डमा कुन टोलमा के मागेको छ भन्ने त हामी जनताका त प्रतिनिधि हौँ नि। जनताको प्रतिनिधि भनेरै निर्वाचित भएर आएको हो। त्यो जनताको प्रतिनिधिले ल्याएको निर्णय नै राष्ट्रिय योजना आयोगले मान्ने कुरा हो नि। राष्ट्रिय योजना आफै फिल्डमा गएर राष्ट्रिय योजनाको प्रत्येक जिल्लामा राष्ट्रिय योजनाको त कार्यालय त छैन नि त। उसले त जस्तै विभिन्न सिँचाइको सिँचाइबाट आउँछ, खानेपानीको खानेपानीबाट आउँछ, जिल्ला विकासको स्थानीय विकासको जिल्ला विकासबाट आउँछ, शिक्षाको शिक्षाबाट आउँछ। ती सबै निकायबाट आएको चिजलाई राष्ट्रिय योजना आयोगले पास गर्ने हो।
तपाईँहरूलाई त नीति निर्माण गर्नको निम्ति, नीति बनाउनको निम्ति देश कसरी चलाउने, त्यस्ता योजना आयोगहरूलाई कसरी चलाउने, देशमा राम्रो विकास कसरी गर्ने भनेर चुनेर पठाएको होइन?
त्यो हो, त्यो गरेका छौँ नि हामीले। नीति निर्माण बनाउन, संविधान बनाउन पठाएको, संविधान ल्यायौँ नि त। संविधान बनाउन भनेर निर्वाचित पहिलो संविधान सभा असफल भइसकेपछि दोस्रो संविधान सभा 70मा भएको हामी निर्वाचित भएर आयौँ। त्यो आइसकेपछि भनेको एक वर्षभित्र नभए पनि कमसेकम संविधान त निर्माण गऱ्यौँ नि हामीले। नेपाली काङ्ग्रेसकै नेतृत्वमा सबै दलको सहभागितामा आखिरी संविधान त बन्यो।
संविधान त बन्यो, तर कार्यान्वयन गर्ने पक्षमा किन फितलो? तपाईँहरू किन आन्तरिक मामिलामै किन गजल्टी राख्नु भएको छ त्यसरी?
कुरा तपाईँले भनेको कुरा एकदम ठिक हो। हिजो नेपाली काङ्ग्रेसको नेतृत्व थियो, उसले सबै दललाई समेटेर संविधान निर्माण प्रक्रिया पुरा गर्यो। अहिले नेतृत्व नेकपा एमालेको नेतृत्वमा सरकार छ। यो कार्यान्वयन गर्ने दायित्व अहिले जसले नेतृत्व गर्छ उसैले सबैलाई मिलाएर लैजाने जिम्मा त अहिले नेकपा एमालेको हो नि। सबै दलहरूलाई, जस्तै अहिले मधेसमा पनि आन्दोलन छ, मधेसको आन्दोलनलाई कसरी समाधान गर्ने, जनजातिको आन्दोलन छ, थारूको आन्दोलन छ, आदिवासीको आन्दोलन छ, यी सबै आन्दोलनलाई समस्या समाधान गरेर अगाडि लैजाने, प्रतिपक्षमा बसेको काङ्ग्रेसलाई पनि कसरी अगाडि सँगै लैजाने परिपाटी त जिम्मेवारीमा जो बसेको छ उसको हो। हिजो काङ्ग्रेसको जिम्मेवारी थियो, उसले हिजो एमालेलाई पनि सँगै लग्यो, माओवादीलाई पनि सँगै लग्यो, अन्य पार्टीलाई पनि सँगै लग्यो, होइन? त्यसरी संविधान निर्माण प्रक्रिया सफल भयो। अहिले कार्यान्वयनको पक्षमा पनि अहिले जसले नेतृत्व गरेको छ त्यसले कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा बहस चलाएको छैन, छलफल गरेको छैन, वार्तामा आउनुहोस् खोइ आउँदै आउँदैनन् भन्ने कुरा नगर्ने, एक राष्ट्रिय सहमतिकै सरकार बनाउने अहिलेको सरकारको नीति हो भने, यदि विचार हो भने प्रतिपक्षलाई चिडाउँदै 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 किनारा लगाउने कि सहमतिका कुरा अगाडि लैजाने?
के के कारणहरू हुन्?
तपाईँलाई कारण त तपाईँ अस्ति नै भर्खर चिरिने कारण होइन, तपाईँसँग म कुरा गरिरहँदा तपाईँको चित्त दुख्ने कुरा गर्ने कि तपाईँलाई चित्त बुझाएर कुरा गर्ने मैले?
चिडिने कारणहरू के के छन्?
त्यस्तै नै अहिलेको तपाईँ प्रत्यक्ष अस्तिको घटना छ तपाईँको नेपाली काङ्ग्रेसको कोटामा भारतमा गएको राजदूतलाई किन फिर्ता गर्नु परेको थियो? सहमतिमा पनि जान्छु भन्दै रहने अनि लात्तीले पनि हान्दै रहने त्यो सहमतिको वातावरण गर्ने नीति अहिलेको सरकारको छैन। त्यसैले हामी के भन्न चाहन्छौँ, संविधान कार्यान्वयन हुनुपर्छ। हिजो हाम्रो नेतृत्वमा हुँदा संविधान बन्यो, अहिले चाहिँ एमालेको नेतृत्व छ, एमाले सबैलाई समेटेर लगेर कार्यान्वयन गर्नुपर्छ, सबैको सहमति अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो।
फिर्ता बोलाउने, राजदूत फिर्ता बोलाउने र यी विविध गतिविधिहरू जुन छन् नि, नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान बन्दा तराईमा आन्दोलन चलेको थियो। तराईको आन्दोलनको समस्या समाधान नेपाली कङ्ग्रेसले पनि गर्न सकेन।
यो कुरा तपाईँलाई तराईको आन्दोलनका बिचमा सहमति एउटा के भयो भने सबै दलको आन्दोलनका बिचमा पनि यदि हामीले संविधान ल्याएनौँ भने संविधानबाट हामी पछि हट्छौँ भन्ने सहमति अनुसारै आएको हो। त्यो आन्दोलन समस्या समाधान गरेर संविधान ल्याउँ भनेको भए संविधानमा ढिलाइ हुन सक्थ्यो, तर संविधान त ल्यायो, आन्दोलन त जीवितका जीवित रह्यो नि त। एक हप्तापछि सारेर अथवा दुई हप्तापछि सारेर तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाज्यूले 7 दिन 14 दिन सारेर भए पनि त्यो आन्दोलनलाई पनि समस्या समाधान एडजस्ट गरेर भए पनि अगाडि बढेर संविधान निकाल्नु भनेकै हो नि। तर हतार भयो, प्रधानमन्त्री हुने हतार भयो होला सायद अहिलेका प्रधानमन्त्रीज्यूलाई, होइन संविधान ल्याउँ पछि मिलाएर जाउँला। अनि सबै तिनटै दलका नेताले के भन्नुभएको थियो भने केही कमी कमजोरी छ भने संविधानमा हामी सुधारेर जान तयार छु भनेर संविधान घोषणा गर्दाखेरि तपाईँको सदनमा बोलेकै कुरा हो।
तपाईँहरू पनि त दोषी हो नि, होइन र?
त्यो बोलेको कुरामा होइन, दोषीको कुरा भन्दा पनि सबभन्दा पहिला संविधान ल्याउने कुरा थियो, त्यसमा नेतृत्व काङ्ग्रेसको थियो।
स्वीकार्नुहुन्छ?
नेतृत्व गरेको काङ्ग्रेस पार्टीले संविधान ल्याउने कुरामा ढिलो गर्दा बाधक हुने सम्भावना देखेका कारणले उसले अगाडि बढ्यो। त्यसलाई म हाम्रो दोष भन्न चाहँदैन। म किन चाहँदैन भने नेतृत्व गरेकोले आफ्नो नेतृत्वमा केही कुरा आफूले गुमाएर पनि अगाडि बढ्नुपर्छ। सरकार भनेको के हो भने 48 सालदेखि अहिलेको सरकार हामीले देखेका छौँ। सरकार त्यति बेलाको संविधानमा कार्यान्वयनमा अप्ठ्यारो थिएन, अहिले कार्यान्वयन गर्नका लागि अप्ठ्यारो छ। अप्ठ्यारो फुकाउनका लागि काङ्ग्रेस पनि चाहिन्छ, काङ्ग्रेस नभइकन अप्ठ्यारो पुग्दैन भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि एमाले पेलेर जान खोज्ने, एक्लै यो देशमा शासन गर्छु भन्ने मानसिकतामा अगाडि बढ्यो भने संविधान कार्यान्वयन हुँदैन, देश दुर्घटनातिर जान्छ।
तपाईँहरू कार्यान्वयन गराउने पक्षतिर किन जानुहुन्न? तपाईँहरू
कार्यान्वयन गर्न त यहाँ सुन्नुहोस्, तपाईँको आज तपाईँले मलाई यो अन्तर्वार्ताका लागि यो बोलाउनु भयो, नबोलाए भए त म आउँथेन होला नि। त्यसैले तपाईँले बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नबोलाइकन खोज्दै कहाँ जाने? काङ्ग्रेसले त भनेकै छ नि हामी तयार छौँ रचनात्मक सहयोग गर्न, कार्यान्वयन गर्नका लागि हामी जति बेला पनि 24 घन्टा हामी तयार छौँ। तर त्यो पहल गर्ने कसले? सत्ता पक्षमा बसेको नेतृत्व गरेको नेकपा एमाले नै हो नि त गर्नुपर्ने।
सत्ता तपाईँहरू सत्ता ढाल्न प्रयास गर्ने।
त्यसको कुरा के हो भने ढाल्ने प्रयास कुरा भन्दा पनि यो सत्ता ढाल्ने नढाल्ने भन्ने कुरा के हो भने प्रतिपक्षले बस्दाखेरि सत्ता पक्षका कमी कमजोरी पहिल्याउने उसको भूमिका एउटा हो, गलत बाटोमा जान नदिने दोस्रो हो, तेस्रो कुरा प्रतिपक्ष भनेकै सरकारमा जाने हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 36 सालमा म नेवी सङ्घको एउटा जिल्लाको सचिव थिएँ। बर्दियामा बीपी कोइरालाको आमसभामा मैले बोल्ने मौका पाएँ र साँझ काङ्ग्रेसका कार्यकर्ता भेट्न जानुभयो उहाँलाई र नेता भन्नुभयो उहाँलाई, के भन्नुभयो भने यो तारातालको ठुलो जङ्गल चार घन्टा लाग्ने जङ्गल छ, अब काङ्ग्रेस कमी भए यो सारा जङ्गल फाँडिदिउँ, थारू लगेर बसालौँ, बस्ती बसालौँ, अनि पञ्चायतले तिनलाई थुन्छ, थुनेपछि सबै काङ्ग्रेस हुन्छन् भनेर एउटा प्रस्ताव आयो। अनि बीपी कोइरालाले के भन्नुभयो भने हामी अहिले प्रतिपक्षमा छौँ, प्रतिपक्ष भनेको सरकारमा जाने पार्टी हो, त्यसैले नगर्न सक्ने काम, नहुने काम अहिले हामीले यस्तो धन्दा गर्नुहुन्न, भोलि हामी सरकारमा गएपछि के गर्ने भनेर उहाँले त्यो गर्नुहुन्न भनेर रोक्नुभयो। यस्तो काम गर्नुहुन्न, हाम्रो पार्टीले गर्दैन भनेर रोक्नुभयो। त्यसकारण के हो भने प्रतिपक्ष भनेकै सत्ता पक्षमा जाने पार्टी हो, सत्तामा जाने पार्टी हो। त्यसैले उसले सक्छ भने त्यो भूमिका हामी सत्तामा हुँदा अर्कोले पनि खेल्छ, हामी प्रतिपक्ष हुँदा हामीले पनि खेल्ने, त्यो प्रतिपक्षको धर्म हो भने त त्यसलाई उसले सत्तामा रहेका मान्छेले कसरी सहमतिका साथ यो अहिलेको संविधान कार्यान्वयन गर्ने भन्ने पहल गर्ने कुरा त अहिलेको प्रधानमन्त्रीले अहिले नेतृत्व गरेको नेकपा एमाले गर्ने हो नि,
छैन,
त्यो छँदै छैन। त्यति मात्रै होइन, हामी त कुरै छोडिदियौँ, सत्तामा रहेको नेकपा माओवादीलाई पनि उहाँले तर्साई तर्साइकन अस्ति राति 9 बजे के अरे 9 बुँदे सहमति गरेर अगाडि फेरि बढ्नुभयो। सदनमा हामीले होइन, सत्ता पक्षकै सत्तामै रहेका पार्टीहरूले पनि अहिलेको नीति तथा कार्यक्रमको राम्रोसँग मन खोलेर दिल खोलेर समर्थन गर्नुभएको छैन, होइन? त्यसै
सबैले गरेका छन्, तर तपाईँहरूबाट विरोध आइरहेको छ भन्नुहुन्छ।
हामीबाट विरोध होइन। एउटा कुरा के मान्नुहोस् भने यो हुनु पर्थ्यो भनेर विरोध प्रतिपक्षले विरोध गरेको होइन, यो कुरा हुनुपर्थ्यो भएन, यो महत्त्वाकाङ्क्षी भयो, कार्यान्वयन हुने मात्रै योजना ल्याउँ भनेको हो, त्यसलाई विरोध भन्न मिल्दैन। विरोध त तपाईँलाई कसलाई के भनिन्छ? 48 सालमा तपाईँको गिरिजाप्रसाद कोइरालाको सरकार हुँदा एक महिनामा तपाईँको कर्मचारी आन्दोलन गरेर सरकार ढलाइदिन्छु भन्ने, त्यसलाई विरोध भन्नुहोस्। गिरिजाप्रसाद कोइरालाको पछिको 59 दिनसम्म सदन अवरुद्ध गरेर यहाँ सारा उहाँका के अरे तपाईँको रत्नपार्कका ऱ्यालिङ तोडेर, पुतली सडकका ऱ्यालिङ तोडेर जुन चक्का जाम भयो त्यो विरोध हो। संसदमा कुर्ची भाँच्ने, त्यसपछि गएर माइक तोड्ने, त्यो विरोध हो। काङ्ग्रेसले गरेको छ त्यो। बोल्दैमा विरोध गर्यो भन्ने, हामीले कुर्ची भाँचेका छैनौँ, माइक तोडेका छैनौँ, ऱ्यालिङ तोडेका छैनौँ, अनि कसरी विरोध भन्ने त?
त्यो संस्कार सिकाउने त तपाईँहरू नै हो नि।
हो होइन, हामीले सिकाएको छैन। काङ्ग्रेसले कहिले रेलिङ तोडेन, कहिले तपाईँको तोडफोड गरेन, कहिले माइक तोडेन। काङ्ग्रेसले शान्तिपूर्ण अहिंसात्मक आन्दोलनको पक्षपाती हो, जहिले पनि सत्याग्रह मार्फत अगाडि बढ्नुपर्छ भनेर काङ्ग्रेस लागेको र अहिले पनि त्यही नीतिमा छ र विचार राख्छ काङ्ग्रेसले। माइक तोड्दैन, टेबुल फुटाल्दैन, कुर्ची भाँच्दैन, ऱ्यालिङ तोड्दैन। 59 दिनसम्म संसद अवरुद्ध गरेको छैन काङ्ग्रेसले। त्यो सिक्नु पर्यो सत्ता पक्षले। काङ्ग्रेस जस्तै सत्ता प्रतिपक्षमा बस्नु पर्दो रहेछ भने सिकाउनका लागि पनि काङ्ग्रेस प्रतिपक्षमा बसेको हो। अहिलेसम्मको इतिहास रेकर्ड हेर्नुहोस्, काङ्ग्रेसले कुन दिन कुर्ची भाँचेको कहीँ छ? 48 सालदेखि यताको, त्यहाँभन्दा अगाडिको कुरा मलाई थाहा छैन होला। 15 सालमा त म जन्मेकै थिएन।
तपाईँले भने जस्तै यी यी कुरा राख्नुहोस् भन्दा नमिलेर नै त्यसो भएको होला।
राख्नु भनाइको मतलब के हो भने यो राख्नुहोस् भन्दा नमिलेको होइन कि सत्य कुरा त कसैले ढाँटेर त हुँदैन नि त। अहिलेको अवस्था भनेको संविधान कार्यान्वयन हो कि संविधान कार्यान्वयनका लागि एक्लै एमाले अथवा एकीकृत माओवादी अहिले सत्तामा भएका सबै पार्टीले पुग्छ कि पुग्दैन र मधेसकै समस्या समाधान गर्नु कुरा छ। तिनटै नेताले त्रुटि सच्याएर केही कमी कमजोरी, यो संविधान भनेको गतिशील भइरहने चिज हो, यो जति बनायो अकाट्य होइन, यसमा केही कमी कमजोरी त्रुटि छन् भने त्यसलाई सच्याएर अगाडि बढ्छौँ भनेर कमिटमेन्ट चाहिँ गर्ने। त्यसका बारेमा अनि एउटा मधेसवादी मोर्चाहरूले एउटा आन्दोलन छेडिराखेका छन्, त्यसलाई पनि त सहमतिमा ल्याउनु पर्यो र त्यसले भनेका केही सम्बोधन गर्नुपर्ने कुरा छन्, जरुरी छन् भनेपछि त्यसलाई पनि सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधनका लागि त काङ्ग्रेस त चाहियो होला नि त। त्यसैले अहिले संविधान बनिसक्यो, म एकलौटी पाराले चल्छु, एकलौटी ढङ्गले चल्छु भनेर यो संविधान कार्यान्वयन हुनेवाला छैन।
भनेपछि अरूको कुरा सुनेर आफ्ना समस्या चाहिँ जिउका त्युँ राख्ने होइन तपाईँहरू?
आफ्ना समस्या जिउका त्युँ के राखेका छौँ र हामीले? हाम्रो समस्या जिउका त्युँ के छ? हामी 24 घन्टा देशको हितका लागि, संविधान कार्यान्वयनका लागि र देशमा स्थायित्वको लागि, देशको विकास निर्माणका लागि, देशमा शान्ति प्रक्रियाका लागि जहिले पनि काङ्ग्रेस तत्पर छ। काङ्ग्रेस तत्पर नभएको भए यो देशमा शान्ति प्रक्रिया पनि हुन्थेन होला। मुढे बलले चलेको भए यो देशमा शान्ति प्रक्रिया हुन्थेन होला। ए माओवादी यो ठाउँमा आउनुहुन्थेन होला। त्यसकारण काङ्ग्रेस जहिले पनि शान्तिको दूत भन्नुहोस्, शान्ति प्रक्रियामा जहिले पनि अगाडि बढिरहने पार्टी हो।
तपाईँहरूले सक्रिय भूमिका अथवा सकारात्मक भूमिका खेलेरै होला बाढी पीडितले विभिन्न किसिमका पालहरू पाएको, खोलामै बस्न पाएको, भूकम्प पीडितले पालमै बस्न पाएको अनि घर बनाउन नपाएको, तपाईँहरू सक्रिय भएर हो।
मूल कुरा के हो भने सक्रिय, हामी त सक्रिय भएकै छैनौँ, के हामीले रोकेका छौँ र?
म मेरो गाविसमा एउटै घरमा तपाईँको 14 जना मान्छे 13 जना मान्छे बित्या हुन्। म मेरो तातापानी गाविसमा टोटल बाढी पीडित 9 वार्डमा 5वटा वार्ड बाढीले बगाएको छ। म आफै बाढी पीडित हुँ। बाढी पीडितका बारेमा मेरो क्षेत्रमा 7वटा झुलुङ्गे पुल बगाएको छ। मेरो क्षेत्रमा 100 जना मान्छेको नोक्सान भएको छ। मेरो क्षेत्रमा 62वटा स्कुल बगाएका छन्। के त्यो पीडा मलाई छैन? त्यो पीडाका बारेमा प्रत्येकचोटि म सदनमा बोलिरहन्छु। यसभन्दा अगाडिको सदनमा पनि बोलेँ, यसभन्दा अगाडि काङ्ग्रेसको नेतृत्वमा सरकार थियो त्यति बेला पनि बोलेँ। र बाढी पीडितका बेला बाढी पीडितहरूको कुरा जसरी भूकम्प समस्या समाधान प्रक्रियामा जाँदै गर्दा भूकम्प आइसकेपछि बाढी पीडित अहिले ओझेलमा परेका छन्। त्यो कुरा मैले अस्ति सदनमा पनि बोलेको छु। भूकम्प पीडित सरह बाढी पीडितलाई पनि सुविधा दिने भन्ने कुरा निर्णय पहिलेको क्याबिनेटले गरेको थियो, अहिलेको क्याबिनेटले त्यसलाई कार्यान्वयन गरेको छैन। पहिलेको नीति तथा कार्यक्रममा थियो, त्यो नीति तथा कार्यक्रममा किन आएन भनेर मैले बोलेको छु। जुन अवसर भूकम्प पीडितलाई हो त्यो अवसर बाढी पीडितले पनि पाउनुपर्छ भनेर पटक पटक सदनमा आवाज उठाइरहेको छु, तर कार्यान्वयन भयो। अहिले पनि सुर्खेतमा तपाईँका 1200 मान्छे पालमुनि छन्। मेरै गाविसमा 3टा क्याम्प छन्। तरङ्गामा 115 जना मेरो गाविसमा छन्, 120 जना बाबीचोडमा छन्, 165 जना तरङ्गामा छन्। तपाईँको 150 जना मान्छे तपाईँको अहिले गिरिघाटमा बसिरहेका छन्, तपाईँले देख्नुभयो होला। त्यसपछि गएर सुर्खेतको के अरे महिला परिषदमा बसिरहेछन्, सुर्खेतको सुभाकुनामा बसिरहेछन्, त्यसपछि गएर तपाईँको के भने छिन्चुमा बसिरहेछन्।
हो, तपाईँले यति भनिरहँदा प्रतिपक्षको सकारात्मक भूमिका कहाँ छ भनेर प्रश्न गर्ने ठाउँ छैन।
यति भनिरहँदा मेरो के भने प्रतिपक्षले यसका बारेमा व्यवस्थापन गर भनेर सरकारलाई घचघचाइरहँदा सरकारले हेर्ने कि नहेर्ने? त्यो सरकारले तत्काल त्यसका लागि केही एउटा नीति त तपाईँ बाढी पीडितका बारेमा राम्रो
तपाईँहरूले बाध्य पार्ने कि नपार्ने?
एउटा कुरा सुन्नुहोस्, तपाईँले एकदम जायज मेरो मनको कुरा उठाइदिनु भयो। मेरो भनाइ के हो भने भूकम्प पीडितलाई जुन किसिमले एउटा मूल एजेन्डाका रूपमा सरकारले अगाडि बढाएको छ, बाढी पीडितलाई ओझेलमा पारेको छ। बाढी पीडितका बारेमा एक शब्द बोलेको छैन नीति तथा कार्यक्रममा। त्यो बोल्नुपर्छ भनेर मैले सदनमा पनि कराएको छु र मेरो नामै बाढी पीडित मान्ने भनेर राखेका छन् र म रोएको छु बाढी पीडितका पक्षमा। बाढी पीडितका बोल्दा बोल्दा म हिजो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार हुँदा पनि मैले यही गरी कराएको छु, अहिले प्रतिपक्षमा हुँदा पनि बाढी पीडितका बारेमा मैले आफ्नो पुरा शक्ति मैले बाढी पीडितलाई स्थापित गर्नुपर्छ, बाढी पीडितलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ भनेर म आफ्नो कुरा प्रत्येक ठाउँमा जुन ठाउँ सोही ठाउँमा म आफूले राखिरहेको छु।
तपाईँले आफ्नो कुरा व्यक्तिगत रूपमा राख्नुभयो होला अथवा मान्य भएको नाताले तपाईँले राख्नुभयो होला, तर तपाईँको पार्टीले राख्यो, तपाईँको पार्टी सकारात्मक छ।
एकदम एकदम पार्टीले राखेको छ, पार्टी किन नराख्ने? म पनि एउटा पार्टीको कार्यकर्ता हो, पार्टीले टिकट दिएर जनताले पत्याएर मान्ने भएको मान्छे हो। पार्टीले पनि स्पष्ट कुरा राखेको छ। पहिलेको क्याबिनेटमा बाढी भूकम्प र बाढी पीडितलाई एकै सरह, जस्तै सुर्खेत, बाँके, बर्दिया, दाङ र सिन्धुपाल्चोक 5वटा जिल्लामा बाढी गएको हो र ती अहिले पनि पालमुनि छन्, मान्छेहरू पालमै बसिरहेका छन्, पाल च्यातिसके त्यहाँ, अहिले जानै पनि हामीलाई अप्ठ्यारो भइसकेको छ। तिनको पनि व्यवस्थापन छिटोभन्दा छिटो गर्नु पर्यो। जस्तै मेरै गाविसको कुरा गर्नुहुन्छ, मेरो क्षेत्रको कुरा गर्नुहुन्छ भने 50,000 दियो, 50,000 दिएकोमा जग्गा किन, त्यसपछि गएर अरू पैसा अरू किस्ता दिन्छु 2 लाख मध्येको भनेर भन्यो मान्नुहोस्।
तपाईँहरूको सक्रिय भूमिकाले कहिले घर पाउने?
तर कुरा
बाढी पीडित, भूकम्प पीडितले यस्तै यस्तै तपाईँहरूका गतिविधिले घर पाउँछ?
गतिविधि भने के, हामीले त इमान्दारी साथ जनताको पक्षमा आवाज उठाइराखेका छौँ, इमान्दारी साथ। र इमान्दारी साथ अब सरकारले त्यो काम पुरा गर्नु पर्यो नि। मैले व्यक्तिगत त मैले त्यो गर्न सक्ने अवस्था छैन, तपाईँले एउटा व्यक्तिगत रूपमा केही गर्न सक्दैन। यो जिम्मेवारी सरकारको हो। सरकारले बाढीका बारेमा बोल्नु पर्यो, सरकारले बाढीका बारेमा नीति तथा कार्यक्रममा ल्याउनु पर्यो। सरकारले यति यति 2 वर्ष भइसक्यो, भूकम्प गएको 1 वर्ष भयो भने बाढी गएको अब साउन 28 र 29 गते 2 वर्ष हुन्छ। 71 साल साउन 28 र 29 गते बाढी गएको हो। म बाढी पीडितका बारेमा सधैँ 24 घन्टा चिन्तित छु, लागिराखेको छु। तर बाढी पीडितलाई यथा स्थानमा बाढी पीडितको चित्त बुझाउन सकिएको भनेको उनीहरूलाई व्यवस्थापन गर्न सकिएको छैन। सबभन्दा पीडित क्षेत्र मेरो हो बाढीको सुर्खेतमा, कुनै कुला बाँकी राखेन, बस्ती उजाड छ, सबै बगर छ। हरिहरपुरको तपाईँको एउटा उच्च मावि छ, अहिले कहाँनिर हो त्यो उच्च मावि यहाँनिर थियो भनेर पत्ता लगाउने ठाउँ छैन, बगर बनाइदिएको छ।
त्यस्तो एउटा भेरीले त्यति छेद विच्छेद बनाएको ठाउँको मान्ने हुँ। त्यसकारण बाढी म तपाईँले मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो, विशेष गरेर तपाईँलाई धन्यवाद दिँदै अहिलेको सरकार संवेदनशील छ भने ती बाढी पीडित क्षेत्रलाई तत्काल छिटोभन्दा छिटो व्यवस्थापन गर्ने नीति तथा कार्यक्रममा ल्याउनुपर्छ, बजेटमा ल्याउनुपर्छ, छिटोभन्दा छिटो काम त्यो पुरा गर्नुपर्छ भन्ने कुरा यो तपाईँको सञ्चार माध्यम एबिसी टेलिभिजन मार्फत पनि म आफ्ना धारणा राख्न चाहन्छु।
आएन भने के गर्नुहुन्छ?
आएन भने त्यसका पक्षमा हामी सशक्त रूपमा सदनमा बोल्छौँ, सशक्त रूपमा पार्टी मार्फत सत्तासँग कुरा गर्छौँ। त्यति मात्रै भएन भने बाढी पीडितसँग गएर ल तपाईँहरू पनि साथ दिनुहोस् भनेर यो माग पुरा गराउनका लागि अगाडि बढ्छ।
हस्, महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद यहाँलाई।
तपाईँले पनि मलाई बोलाएर मेरो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाली कङ्ग्रेसका सांसद तप्त बहादुर विष्टसँग कुराकानी गर्यौँ। भोलि पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम समय सन्दर्भबाट बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।